नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ। त्यसै क्रममा आजको कक्षामा मैले लिएर आएको छु एउटा महत्त्वपूर्ण छङ्बो यानि कि इन्फर्मेसन। के इन्फर्मेसन हो त भन्दा वेगुगिन दुङनोक। वेगुगिन भनेको विदेशी, दुङनोक भनेको एउटा दर्ता, एउटा परिचय पत्र। वेगुगिन दुङनोक विदेशी परिचय पत्र, रजिस्ट्रेसन भन्ने जस्तो हुन्छ र यसको बारेमा आज हामी अध्ययन गर्नेछौँ। र यो पाठमा जानुभन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गरिहाल्नु होला र नजिकैमा रहेको बेल आइकनलाई दबाउनु होला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। यसमा भनिएको छ वेगुगिन दुङनोक इराङ भनेको विदेशी दर्ता भन्नाले के बुझिन्छ, विदेशी दर्ता भनेको के हो त, कोरियाको लागि कस्तो हुन्छ, के के गर्नुपर्छ भन्ने कुराहरू दिएको छ। र यहाँ भनिएको छ थेहान मिनगुगे भनेको दक्षिण कोरिया, गणतन्त्र कोरियामा खुसीबिरिल छोग्वाहाय छेर्युहानन वेगुगिने थेहाय थुङनोक हादोरोक हामुरोस छाङ्गी छेर्युहानन वेगुगिने छेर्यु 현황 및 신분 관계를 정확히 파악하고 이를 행정시책에 반영하여 국제법상 외국인에게 부여한 권리를 보호하는 것을 말합니다 भनेर भनेको छ। भनेको यो गणतन्त्र कोरियामा खुसीबिल भनेको 90 दिनभन्दा बढी छोइगुवा एकदम त्योभन्दा बढी बस्ने वेगुगिन विदेशीहरूका लागि वेगुक थोङनोक भनेको एउटा विदेशी परिचय पत्र जारी गरेर लामो समयसम्म, अलि बढी समयसम्म बसोबास गर्ने विदेशीहरूको त्यो बसोबासको एउटा वर्तमान स्थिति र एउटा वैधानिक बसाइको सम्बन्धलाई स्पष्ट भनेको एकदम छङवाकी एकदम स्पष्ट तरिकाले र त्यो कुरालाई एकदम स्पष्ट तरिकाले छुट्याएर एउटा प्रशासनिक र कूटनीतिक प्रभावबाट अन्तर्राष्ट्रिय है त खुक्चे फप्साङ भनेको एकदम अन्तर्राष्ट्रिय कानुन अनुसार विदेशीहरूलाई एउटा दिएको एउटा अधिकारलाई संरक्षण गर्ने एउटा कुरालाई भनिन्छ अथवा त्यो कुरालाई जनाउँदछ भन्ने कुरा भनेको छ यहाँ। र त्यो थेसाङ भनेको एउटा लक्षित वर्ग अथवा त्यो के के कुरामा लक्षित गरिएको छ भन्ने कुरा रहेको छ। त्यसमा भनिएको छ वेगुगिन दुङनोगुन भन्छ एउटा विदेशी दर्ता चाहिँ इल्बन एक नम्बरमा के हो भन्दा थेहान मिनगुगे इप्गुकान नालबोथ खुसी बिरुल छोइगुवाहाय छेर्यु हार्यनन वेगुगिन भन्छ। गणतन्त्र कोरियामा प्रवेश गरेको दिनदेखि नै 90 दिनभन्दा बढी बसोबास गरेको विदेशीहरूका लागि यो आवश्यक छ भनेर भन्छ। 90 दिनभन्दा कम जो भिजिट भिजामा गएर 90 दिनभन्दा कममै फर्किन्छ, 90 दिनभित्रै फर्किन्छ, तिनीहरूका लागि चाहिँ यो आवश्यक पर्दैन। इभन दुई नम्बरमा भन्छ थेहान मिनगो खुक्चगल साङसिलहागो वेगु खुक्चगुल छुइदोक हायतगना उरिनारा एस छुलसेङ हान वेगुगिन भनेर भन्छ। र अर्को चाहिँ गणतन्त्र कोरियाको नागरिकतालाई त्यागेर विदेशी नागरिकता स्वीकार गरेका अथवा कोरियामै जन्मेका विदेशीहरू छन् जो हो ती विदेशीहरूको लागि पनि यो कुरा चाहिँ लागू हुन्छ भनेर भनेको छ। त्यसपछि साम्बन भनेको 3 नम्बरमा भनिएको छ छेर्यु छाग्यगुल फुयफादा खुनाल बुथा खुसिबिरुल छेग्वाहाया छेर्यु हार्यन 외국인 등 1, 2, 3에 해당하는 사람 모두 반드시 실시해야 합니다 भनेर भनिएको छ। भनेको के छ त यो लाइनमा भन्दा एउटा बसोबास गर्ने अनुमति पाएर पनि त्यो दिनदेखि 90 दिनभन्दा बढी बसोबास गरेका विदेशी आदि जस्तै 1, 2, 3 नम्बरका सम्बन्धित मानिस सबैलाई अनिवार्य रूपमा लागू गरिएको छ भनेर भनेको छ यसले है त। त्यस पछाडि सिगी भनेर भन्छ। सिगी त्यो दर्ता गर्ने टाइम समय चाहिँ कहिले हो त भन्दा 대한민국의 구십일을 최고하여 체류하고자 하는 외국인 र 입국 일부터 90일 이내 भनेर भन्छ। त्यो गणतन्त्र कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी जो प्रवेश गरेको दिनदेखि 90 दिनभित्र इने खुसीबिल इने भनेको छ, त्यो 90 दिनभित्र गरिसक्नु पर्यो। त्यस पछाडि अर्को छ छेर्यु छाग्यक फुय तोनन फ्यङ्ग्यङ हागारल फादुल वेगोगिन खु हगारुल फन्नन्ते छुक्सी भनेर भन्छ। भनेको त्यो बसाइ स्थितिको अनुमति साथै परिवर्तनको अनुमति पाएको त्यो विदेशीको लागि आवश्यक छ र त्यो अनुमति पाएमा कहिले हो त गर्नुपर्ने छुक्सी एकदम तत्कालै तुरुन्तै गरिहाल्नु पर्यो। त्यस्तो अनुमति पाएको बेलामा तत्कालै तुरुन्तै रूपमा यो गरिहाल्नुपर्छ भन्छ। र अर्को छ छाङसो वेयर टु रजिस्टर भन्छ। यो ठाउँ कहाँ हो त, यसलाई दर्ता गर्ने ठाउँ कुन ठाउँबाट गर्न सकिन्छ भन्ने कुरा छ। यसमा भन्छ ख्वानहाल छोलिपगुक ख्वाल्ली सामुसो तोनन छुलसाङसो एस सिन्छङ छप्सुरल हाम्निदा भनेर भन्छ है त। भनेको एउटा सम्बन्धित अध्यागमन विभाग तोनन साथै अध्यागमन विभागको साथै अर्को चाहिँ एउटा छुलछाङसो भनेको एउटा शाखा कार्यालयबाट पनि सिन्छङ छप्सु त्यो निवेदनको दर्ता गर्न सकिन्छ, दर्ता गर्नुपर्छ भनेर भन्छ। र अर्को चाहिँ सर्यु डकुमेन्ट कागज पत्रहरू के के चाहियो त्यो गर्नको लागि भन्ने कुरा रहेको छ। र त्यो गर्नको लागि दर्ता औद्योगिक किन दुङ्नुक गर्नको लागि चाहिँ फिरियोहान सर्यु आवश्यक कागजपत्रहरू चाहिँ 외국인 등록 신청서 एउटा विदेशी दर्ताका लागि त्यो निवेदन पत्र चाहिहाल्यो, यगवन पासपोर्ट चाहिहाल्यो, छुङम्यङ साजिन एकदम प्रमाणित फोटो चाहिँ थुमे भनेको दुई प्रति हो है, यो मे भनेको प्रति भनेको हो, जाङ भने जस्तै प्रति दुई प्रति। र कस्तो त भन्दा सामचोम ओ सेन्टिमिटर र साचोम ओ सेन्टिमिटर 3.5 इन्टु 4.5 को त्यो साइजको दुई प्रति फोटो चाहियो। त्यसै गरी फिजनमुन छुई अप भनेर भन्छ, एउटा व्यवसायी विहीन भएको एउटा अध्यक्ष भएको कुरा जो E9 ए ख्यङ उ 외국인 등록을 할 때는 사업자 등록증 사본 र 수수료가 필요합니다 भनेर भनेको छ है त। भनेको जुन व्यवसायविहीन रोजगार एउटा E9 को अवस्थामा विदेशी दर्ता गर्ने बेलामा चाहिँ त्यो रोजगारदाताको प्रमाणपत्र अनि फोटोकपी पनि चाहिन्छ रोजगार दर्ताको E9 को लागि, र शुल्क पनि चाहिन्छ, शुल्क पनि आवश्यक छ, फ्रीमा चाहिँ हुँदैन भनेको छ। उसले तोकेको शुल्क चाहिँ कति हो त, त्यो शुल्क पनि लाग्ने गर्छ उसले तोकेको, र दुई प्रति फोटो पनि चाहिन्छ। यस्तो यस्तो सर्यु डकुमेन्टहरू आवश्यक हुन्छ भनेर भन्ने कुरा रहेको छ। यसको बारेमा तपाईहरुले बुझिहाल्नुभयो। यो कुरा पनि हामीलाई थाहा पाइराख्नु एकदमै जरुरी हुन्छ है त। हस् त, अब आजको लागि मैले तपाईहरुलाई यति नै बुझाएँ। यो मैले भनेको मिनिङहरू पनि टिपेर राख्नुहोला कपीमा र यो कुराहरू राम्रोसँग ध्यान दिएर तपाई आफू पनि पढ्नुहोला, अति आवश्यक कुरा छ। परीक्षामा पनि कहिलेकाहीँ यो भित्रबाट पनि एक दुईटा क्वेसनहरू आउने पनि गरिरहेको छ, ध्यान दिनुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यहाँहरूले राम्रोसँग भिडियो हेरिदिनु भएको छ र केही कुरा नबुझेको त्यस्तो छ भने सल्लाह सुझावको लागि तपाईहरुले कमेन्ट बक्समा प्रतिक्रिया पनि राख्न सक्नुहुन्छ। 감사합니다।